ल आजको यात्रा चाहिँ हाम्रो यहाँदेखि कालिम्पोङ 14 माइलसम्म हुनेछ है। र किनभनेदेखि हामी चाहिँ बिहामा जाँदैछौँ है, बिहामा 14 माइल जाँदैछौँ र रेडी हुँदैछ, तपाईँहरूलाई देखाइदिँदैछु। हेर्नुहोस् है सबैजना, गाडी ताँत लागिरहेछ, गाडी अब गाडीमा पुरा रिबिनहरू लगाउँदैछ है। र जाने बेला हुनु आँट्यो हाम्रो, हिँड्ने बेला बिहानको 8 बजी हिँड्नुपर्ने अरे। गाडी पुरा छ, हेरिहाल्नु होला। ल है, हामी अब जाँदैछौँ। तपाईँहरूलाई जाँदाखेरि जे जे देख्छ तपाईँहरूलाई देखाउने छु है भन्दै हेर्नु होला तपाईँहरूले।
यो बराबर कि लामो भएर
हामी चाहिँ अब यहाँ आइपुगेको छौँ। गाडी यस्तो हुन्छ हाम्रो चाहिँ बाटो गोलाइ अलिक सानो भएकोले गर्दाखेरि तल गाडी जाँदैछ हो। यस्तो छ नि त बाटो हो, बनिँदैछ बनिँदैछ बाटो।
बनिएपछि त टेन्सन हुँदैन।
र यो बाटो बनेपछि राम्रो हुनेछ है गाइसहरू। हामी चाहिँ जाँदैछौँ अहिले।
गएर
ल अहिले चाहिँ मेन रोड आइसकेको छौँ है हामी यहाँ मेन रोड बल्ल बल्ल आइपुग्यौँ।
कहाँ लान्छ पैसा, कहाँ लाने हौ पैसाहरू चेक्काएर।
मेन रोडमा हामी चाहिँ आइपुगिसकेको छौँ। अब चाहिँ हामी जाँदैछौँ। ल हाम्रो यहाँ साथीहरू
भर्खर फेरि यता हो ब्याक साइडमा। ए बिहा चाहिँ दामी खाएर आउनुपर्छ है।
बिहा राम्रो खानुपर्छ है। ल आउँदै चढौँ चढौँ, ल ल ल छिटो।
यहाँ अगाडि बस्दा हुन्छ नि,
अब चढेपछि भ्लग लगाउनु न त।
ए अरू पनि हुनुहुन्छ भाइ, यहाँ आउन तिमी।
टिस्टा ब्रिज, टिस्टा ब्रिज आइपुग्यौँ है हामी चाहिँ। यहाँ चाहिँ टिस्टा ब्रिज हो, हेरिहाल्नुहोस्। हामी टिस्टा ब्रिजबाट चाहिँ अब जाँदैछौँ कालिम्पोङतर्फ। कालिम्पोङ पुगेर हामी 14 माइलसम्म हाम्रोको यात्रा छ, 14 माइल। ल अहिले चाहिँ हामी थाना डाँडा आइपुगेका छौँ। अब यताबाट दायाँ काटेर बायाँ जानेछौँ। फेरि बायाँ गएपछि स्ट्यान्ड आउनेछ, स्टेसन। यो ओह्रालो जाँदैछौँ हामी। यो ओह्रालो अब कतिको भिड छ, खाली रहेछ, आरामले जाइ हुन्छ। कोही हुँदैछ। यसलाई चाहिँ भनिन्छ डम्बर चोक भनिन्छ है साथीभाइ हो। यहाँबाट फेरि यता काटेर गएपछि हामी चाहिँ अहिले कालिम्पोङ बजारमा आइपुगेको छौँ। डम्बर चोक काटेर भर्खर अघि लागिसकेको छौँ र हेर्दै गर्नु होला गाइसहरू सबैजनाले भिडियो कस्तो कस्तो हुँदैछ। जाम लाग्दैछ हो।
मेरो बिहामा नि त आज गएर भोलि बेलुकाको बिहा, भोलिपल्ट
आज चाहिँ यस्तो जाममा परेको रहेको छु, जाममा छौँ है हामी चाहिँ।
8,000 8,000 दिएको गाडी भाडा बाजा टाढो जयगाउँ छ, 2 दिनको भाडा दिनु पऱ्यो।
10 माइल फाटकको छेउमा चाहिँ जाम भएर यस्तो जाम छ, हेर्नु हो। अगाडि गाडी जाम भएर हो, पछाडि पनि जाम छ। यस्तो छ, के गर्नु, बिहामा ढिलो हुन्छ होला जस्तो लाग्दैछ।
कति गाडी आउँछ त्यही त अब भोलि।
ओए भाइ, माथिबाट हो कि तलबाट हो? माथिबाट हो कि तलबाट?
बाटो भुलिएर तलबाट पो गएछ।
यहाँ माथिबाट, माथिबाट हो कि पर तलबाट?
ओह्रालो ओह्रालो हिँडी पठायो हो गाडी नचिनेर।
ए यहाँबाट रुमेश दाइको ओह्रालो गयो कि?
ओह्रालो पो गयो त अन्त।
फेरि जाँदैछ।
अगाडि हिँडेर।
ल त मेलपट्टि हो।
र अब चाहिँ हामी आइपुग्नु आँट्यो, मेन रोड छोडेर अब जानेछौँ पल्लो अर्को रोड। र तपाईँहरूलाई एकछिन यहाँ हामी चाहिँ पर्खापर्खी गर्दैछौँ बाटो नचिनेर। एकछिन बाहिर पनि बस्यो है सबैजना। यहाँ हाम्रो चाहिँ गाडीहरू रोकिरहेछ, सबै गाडी यहीँ छ ताँत। अब हामी चाहिँ जाने हो। ल हामी चाहिँ आइपुग्यौँ। अब यहाँबाट चाहिँ अर्कै बाटो जानुपर्ने रहेछ कि, त्यसले गर्दाखेरि सबैजना यहाँ गाडी पर्खिरहेछ, एकसाथ भएर चाहिँ जाने भइरहेछ है। ए यो पो रहेछ त है हाम्रो गाडी त। ल नानी को कोहरू हुनुहुन्छ? ओ पर सबैजना बिहामा जाने। तातो तातो म चाहिँ अब भित्र पस्दैछु। आयो ए यहाँबाट ओह्रालो जानुपर्ने रहेछ हो। यो बाटो छोडेर चाहिँ यो ओह्रालो जानुपर्ने रहेछ नि त, त्यो भएर यो जङ्गलको बाटो जानुपर्ने रहेछ। बाटो त मजाको रहेछ।
विद्याङ्गाको बिहामा भनिदिनु है
विद्याङ अरे यो जग्गाको नाम चाहिँ, विद्याङ जाने बाटो भन्दो रहेछ यसलाई चाहिँ हो।
विद्याङ।
म त सुनेको थिइनँ नाम, विद्याङ भन्दो रहेछ है। र हाम्रो बाटो यस्तै रहेछ, गोलाइ गोलाइ परेको। जाँदैछ अगाडिको गाडीहरू। है रमाइलो रहेछ जग्गा, जग्गा राम्रो रहेछ एकदम रमाइलो, मजाको रहेछ है बाटो। हेर्दै जाउँ है साथीभाइ हो। मैला मैला पुरा गन्दा आयो बाटो।
फोनमा पनि बनायो।
फोनमा पनि पुरा गनायो नि, आम्मामामा नाक भाँचिँदै के मैला रहेछ त्यहाँ नालामा, डरै लाग्दो।
नाक नभए आँखा फुला पर्ने रहेछ।
खोला पर्ने रहेछ।
माथिल्लो बाटो है, यता भन्यो नि अहिले गुम्बाबाट यता भन्यो।
रप रप छ बाटो भन्छ नि।
कता हौ फेरि बाटो चाहिँ दुईवटा बाटो रहेछ, यहाँबाट फेरि कता जानुपर्ने हो, बाटो बिर्स्यो।
होइन, अघि चिनेको चाहिँ पछि पछि एउटा हिँड्नु क्या।
अहिले मलाई यहाँबाट दुइटा बाटोमा माथिल्लो बाटो आउनु भन्यो।
दुईवटा बाटो रहेछ, कसरी कतापट्टि जानुपर्ने, माथिल्लोपट्टि हो कि तल्लोपट्टि हो? अब सोध्दैछ यहाँ हाम्रो भाइले सोध्दैछ कता अरे।
होइन, माथिल्लो बाटो भन्यो कि
औ यहाँ हेर न, तिम्रो गाला समातौँ। आमामामा ओ यहाँ दाजुलाई सोद्धा पनि हुन्छ त होइन
टङ परेको है जग्गा त।
फेरि नेटवर्क
बाटो भनेपछि तलबाट तपाईँहरू लेफ्ट लिएर जानुहोस् न।
हजुर,
बाटो।
त्यही त एउटा उयो त अलिक
जानु ब्याकै अब।
चिन्ने ड्राइभर अगाडि आउनु पर्यो।
उयसमा हिँड्नु
गलत भएछ बाटो,
मूर्ति भएकोबाट चाहिँ ओह्रालो भन्यो। मूर्ति भएकोबाट चाहिँ मैले मूर्तिको माथि भन्दा अँ भन्नुभयो
गलत भएछ कि बाटो, त्यसले गर्दा हामी ब्याक गर्दैछ फेरि ब्याक। एकछिन गाडी आउनु, गाडी ब्याक गर्दैछौँ हो। अर्को बाटो रहेछ, अर्को बाटो हामी गइपठाएछ र त्यसै कारणले ब्याक जाँदैछौँ सबैजना।
ओह्रालो आउँदा राइट कि लेफ्ट सोध्नुहोस् त। मूर्तिबाट लेफ्ट कि राइट, लेफ्ट राइट।
ओहो
जानु पर्दैन।
ल जाउँ है जाउँ है जाउँ है, ब्याक जाउँ है। उल्टा भएछ हाम्रो बाटो, बाटो बिर्सेछ, अर्कै बाटो जानुपर्ने रहेछ, अर्कै बाटो आएछौँ हामी त। र फेरि ब्याक गर्दैछौँ हो गाडी चाहिँ।
बाटो चिन्ने मान्छे छैन कोही पनि, त्यो भएर चाहिँ गल्ती बाटो आएछ हो। अप्ठ्यारो भयो नि, गाडी पनि घुम्दैन रहेछ बाटोमा, सानो बाटो रहेछ।
भर्खर यहाँ उयो गरेको
अन्त
उकालै पो गयो त हामी त उकालै।
ब्याक जाँदैछ,
मुठी जानु परेन है।
उकालै उकालो।
यहाँ ठिकै छ, दुईवटा बाटो भन्यो दुईवटा बाटै थियो फेरि।
दुईटा बाटो र उकालो जानु भने उकालै गयो।
यहाँ आएर दुईवटा बाटो उँधो आउनु ल भने ठिकै भयो त्यो फेरि हो।
जाउँ जाउँ अब के गर्नु,
ओह्रालो चाहिँ मजाले
ब्याक आइपुग्यो। यस्तो अप्ठ्यारो पर्छ बाटो चिनेन भने चाहिँ है, बाटो चिनेन भने साह्रो पर्छ। हैत्तेरिका हो, कहाँ पुग्यो नि झन्डै
झन्डै बेसी गएन है।
झन्डै बेसी भयो नि।
सही बाटो गएछ।
गयो।
अब तिनपल्टमा चाहिँ पक्का हराउँछ हामी।
त्यो भाइलाई तल पुगेको पनि बोलायो है।
होइन, यहाँ आएर माथिल्लो बाटो आउनु भन्यो फेरि हो।
त्यो उसँग त बराबर भयो नि।
हजुर अस्ति आउँथ्यो, अहिले त
बाटो चाहिँ यस्तो रहेछ है साथीभाइ हो, घामले गर्दा केही देख्दैन,
तर मङमाया
आफ्नो
जग्गा राम्रो छ तर हेर्नुहोस् है
फर्स्टमा मात्रै अलिक हुन्छ कि त्यहाँबाट राख्यो भने उयो ट्रेन्डै हुन्छ।
यति दामी जग्गा रहेछ, तर यो तुवालो लागेकोले गर्दा एकदम भइरहेछ, देखाउन पनि विश्वास भइरहेछ है। शीतल शीतल जग्गामा चाहिँ दामी देख्दैछ जग्गा। घाममा चाहिँ एकदम तुवालोले गर्दाखेरि देख्दैन, टाढो टाढो चाहिँ राम्रो देख्दैन है।
है
कुच्चो घारी रहेछ ड्यामै, कुच्चो घारी, यस्तो जग्गा राम्रो रहेछ। हेर्नुहोस् है, अब चाहिँ हामी पुग्नु पुग्नु आँटिसक्यो, बिहा घर पुग्नु पुग्नु आँटिसकेको छौँ र बिहाको घरको तपाईँहरूलाई देखाउने छु है के कस्तो हुनेछ त्यो है। लाइक सेयर कमेन्ट पनि गरिदिनु होला सबैजनाले।
म यहाँ पर्खिरहेको छु।
नयाँ भएर नि, नयाँ बाटो भएर कि टाढो जस्तो लागेको हो। यहाँ पर्खिरहेको रहेछ हो, बाटो भुलेर कहाँ पुग्यो पुग्यो हामी त, बाटो भुलेर अर्कै बाटो गएछ। यहाँ साथीहरू पर्खिरहेको रहेछ, अगाडिको गाडीहरू पर्खिरहेको छ लस्करै हो।
यहाँ आउँछ नजिक भेट्नु अझै आइपुगेको छैन। घरमाथिसम्म आउँछ पुऱ्याउनु पनि। बुहारीहरू भनेपछि त्यस्तो रहेछ हौ है।
ल है त गाइसहरू हेर्दै गर्नु है भिडियो कस्तो हुन्छ के हुन्छ है।
यिनीहरूको गाडी त हिँडेको हिँडेको गर्छ त अन्त।
यो चाहिँ यो दो बाटो रहेछ, अलिक रोक्नुपर्छ नि है।
एकताल भेटेन है।
अब फेरि यो बाटो छोडेर चाहिँ अर्को कच्ची रोड जानुपर्ने रहेछ है।
धुलो चाहिँ पुरा उठ्छ अरे हौ तर यहाँ
हेर्नुहोस् है यताबाट जाँदैछ है।
काका सिसा बन्द गर्नु ए, धुलो आउँछ।
है साँच्ची
धुलो पुरा छ भन्दै थियो उयोले सिमनले।
ल है धुलो आउने रहेछ, अब चाहिँ बन्द गर्नुपर्छ।
बाटो उयो गर्दाखेरि नानी पख न एकछिन बन्द गरिदिउँ ल।
ल है यो बाटो जानुपर्ने रहेछ
ए भर्खर खुल्दै रहेछ नि त है यता।
अँ भर्खर खोलेको अरे नि त नयाँ बाटो कि।
साथीभाइ हो। बाटो कस्तो छ यो चाहिँ अलिकति डेन्जर डेन्जर रहेछ है।
धुलो चाहिँ पुरा उठ्छ भन्दै थियो।
ल है धुलै धुलो हुने रहेछ अब चाहिँ बिहा घर पुग्दा त।
आम्मामाम तल त
लास्टमा हिँड्नु हो कि फाइदा हुन्छ।
हेर्नु न अब बारीहरू कति मजाको है।
ठिकै छ यतिको बाटो।
यसलाई त के भन्छ, बारी भन्छ कि के खेत?
खेत खेत खेत
हाम्रो हेरी त तर यतिको राम्रै हो।
धान रोप्नेहरूलाई, धान रोप्नेहरू चाहिँ गरा गरा भएको चाहिँ खेत भन्छ हो।
खेतबारी
अन्त त्यो तपाईँहरूले जस्तो बारीहरू छ नि, त्यो डिल नभएको त्यस्तोलाई चाहिँ बारी भन्छ, पाका बारी भन्छ।
आली नभएको यस्तो रहेछ नि त बाटो चाहिँ।
आठाहरू भएकोलाई चाहिँ खेत भन्छ नि। त्यो धान रोप्नु लागि चाहिँ पानी जमाउनु लागि बनाउँछ नि।
नानी अब अब
खदा बोक्ने चाहिँ ऊ यो
बरु पछाडि ठिक हुन्छ।
बडीलाई पनि दिनु ल, बडीलाई।
रहेछ हो। ओ झऱ्यो देखेन आँखा। ए कहाँ हेर्दै हिँड्छ? यहाँ छ एकजना।
खदा ओ गाडीबाट सबै झर्दैछ। अब बिहा घर चाहिँ आइपुगे जस्तो छ।
नि
हिँडेर जानुपर्ने अरे कि गाडी? तन्काइ दिनु पर्यो।
उता तन्किँदै गरेको।
हजुर।
होइन नि, एकजनाले बसिरहेको रहेछ।
र आज चाहिँ अहिले चाहिँ हामी बिहा घर आइपुगे जस्तो छ है। र यहाँ अलिक तलसम्म हिँड्नुपर्ने रहेछ पैदल कि, र गाडीको चाहिँ यति नै होला यात्रा। र अब चाहिँ पैदल हिँड्नेछौँ हामी। पैदल हिँडेर तपाईँहरूलाई देखाउने छु है। जग्गा कस्तो छ भने देखाइदिन्छु यो यहाँ चाहिँ यस्तो छ बारीहरू है। यो तुवालो लागेकोले गर्दा राम्रो देख्दैन टाढोमा हो, नजिक नजिकमा मात्रै राम्रो देख्दैछ। बाटो चाहिँ यस्तो छ।
उतै अरे त।
उतै अरे? ए कति पर्छ?
सबै मोटमा किनेको।
मजा सुहाउँदो रहेछ है।
बेहुलो चाहिँ यहीँ हुनुहुन्छ है हाम्रो नाति केटा।
अप्ठ्यारो लाग्दो रहेछ।
होइन, दामी म्याच गरेको छ।
कस्तो देख्दा छ हेरौँ।
म्याच गर्दा त मजाले।
ल लगा त टोपी हेरौँ। हाम्रो बेहुला चाहिँ खतरा भए अब टोपी लगाएर। धुलोले गर्दाखेरि क्यामेरै सबै मैला भयो। दामी। आमा, हाम्रो नाति केटा बेहुला। यहाँ हेर्नुहोस् है, सबैजना जन्ती आएर बसिरहेछ बाटोमा। अब घरमा गइ हुन्छ एकछिनबाट। ए गाडी ठेलाइ हुँदैछ हो फेरि, यस्तो जग्गा नभएर, जग्गै नभएर, गाडी राख्ने जग्गा नभएर चाहिँ अन्त गाडी ठेलाइ हुँदैछ यहाँ। चिप्लो भयो नि त खुट्टा टेक्ने जग्गै। गयो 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 गयो, दामी गयो दामी गयो दामी। गाडी धुएको रहेछ हो। गाडी धुँदाखेरि यो माटो चिप्लो भएर टेक्दाखेरि ठेल्नै नसक्ने त्यस्तो भयो हो। ल ल, हामी चाहिँ बिहा घरमा जाँदैछौँ है। र बिहा घरमा पुग्नु आँटेको छु। बाटो चाहिँ यस्तो रहेछ रोडहरू हो। रोडहरू चाहिँ भर्खर खनेको रोड रहेछ। यहाँ हेर्नुहोस् है घर, कति मजाको घर है। ममता ब्यानर्जीले यस्तो छ है गाइस। यो चाहिँ बिद्याङ भन्दो रहेछ यो जग्गाको नाम, बिद्याङ भन्दो रहेछ यो जग्गालाई चाहिँ है। र हामी चाहिँ अहिले बिद्याङमा आइरहेको छौँ, बिहा जन्ती भएर बिद्याङमा आइरहेको छौँ। र अब बिहा घरको कस्तो छ है हालखबर तपाईँहरूलाई देखाउने छु। र हेर्नुहोस्, हामी चाहिँ धुलै धुलो छ बाटोमा, पुरै जुत्ताको हालत छैन। आम्मामामा, मटरहरू रोप्दो रहेछ, सागहरू रहेछ हो, ऊ पर गाउँहरू रहेछ हो। यस्तो रहेछ उयो घरमा हेर्नु, मजाले फुलहरू सजाएर राखेको रहेछ।
गाडीमा छोडिदिनु न।
ल हाम्रो भरियाले पनि भारी बोकिरहेछ, जाँदैछ है।
बुढो छ, 80 वर्ष।
बुढो छ, 80 वर्ष पुग्न आँटेको भरिया पनि। ल यहाँ हाम्रो माल बोकेर जाँदैछ। अर्को लग्यो।
छाता समेर सुधीरलाई दुइटै। त्यो ज्याकेट राख्ने काम छैन ज्याकेट।
ल लु न छेउ जाऊ जाऊ जाऊ। को लोकन त लोकन दिनेहरू।
हामी कन्यापट्टि हो।
हामी त खाँदैन।
जलाउनु बुहारी खाने नानी?
कसले खान्छ? म त खाँदिनँ हौ।
लाइन लाग्दै गर्छ।
है हाम्रो अगाडि अगाडि हिँड्दैछ लोमीहरू। हाम्रो भरिया सञ्जय आउनु हुँदैछ। हाम्रो यहाँ केरिना राई, सुदेश राई। बाटो लड्छ है लड्छ है केरिना।
धुलो उठ्दो रहेछ यहाँ त।
आऊ अरे हो सबैजना क्या उभिबसेको।
अब आउनु नै सबैको त्यस्तै छ।
यहाँ कस्तो छ गोबा
बेहुला ल छिटो आऊ, तात तात लागेर। अगाडि यता रहेछ बाटो चाहिँ जानुपर्ने।
अघि धारा फेरि
तात लागेर बाटो अलिक अप्ठ्यारो छ, जोगेर हिँड्नु है। सबैजना जोगेर बिस्तारो बिस्तारो हिँड्नु, बाटो अप्ठ्यारो अप्ठ्यारो रहेछ। आमामामा ल है ल है ल है ल है,
भरे खाएर आएर यहाँ लड्नु।
लामा लस्कर तिरिरी खै सनाई बाजाहरू।
नानी
नानी बिस्तारो ल, बाटो अप्ठ्यारो रहेछ है ऊ।
नानी
ल ल ल लड्छ होला, आरामले बिस्तारो बिस्तारो हिँड्नु होला।
ओइ साँच्ची नै हो, सिस्नो छ कि।
ल ल ल ल ल फटाफट।
पछाडि गए पनि सबैलाई गाउँछ सिस्टम त।
सबैले हो, नगए पनि हिर्काउने नै हो, गए पनि हिर्काउने नै हो। पातला लुगा लगाएर आयो भने त्यो जो जसले पातला लुगा लगाएर आएको छ नि जस गरिदेऊ। अचुले भयो यति नै।
यो पर खोलाको त्यहाँबाट टिपेर ल्याउँदा भने
ल गाइस, आजको भिडियो यतिमै बन्द गर्न चाहन्छु है। सबैजनालाई धेरै धेरै धन्यवाद है, भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। लाइक सेयर कमेन्ट नभुलिकन गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई।